मोमो।
किङ हाउस।
आज चाहिँ मोमो खान हामी यो कुन ठाउँ हो ललितपुरको दिदी?
यो चापागाउँ बाटो।
हजुर, चापागाउँ दोबाटोमा आएको छौँ सुषमा दिदीको साथमा। के को मोमो हो दिदी यो?
यो भेज मोमो हो।
भेज मोमो हो?
भेज मोमो, क्याबेज, पनिर मिठो छ
मिठो छ?
भएन, एकछिन खानु त।
यहाँको।
एकदम शाकाहारी हो?
शुद्ध शाकाहारी हो यो चाहिँ, शुद्ध शाकाहारी।
के को अचार हो यो?
यसमा चाहिँ के अरे टमाटो छ, टमाटोहरू छ, भटमासहरू छ भन्नुहुन्छ भाइले।
सबै बाँडिहाल्नु भयो त। यति त खानु न।
मैले सोधेको थिएँ कि एकचोटि।
ए ल, आज हजुरले हामीलाई खुवाउनु भयो। नालबोजी खुसी छ मोमो खान पाउँदा।
होइन त्यति
ल बहिनी यो अलिक निकाल्नु त मेरोबाट तपाईँ
खानु न, भरे निकालौँला न।
हो। ल यो ठाउँमा भेज चिज पाउँछ। लबिजम मोमो भन्दा पनि फरक पर्दैन है यो चाहिँ।
यहाँ चाहिँ लसुन पनि हुँदैन अझै।
लसुन हुँदैन। यसको स्वाद चाहिँ कस्तो छ दिदी?
मिठो छ यहाँको।
मिठो छ?
चटनी पनि मिठो छ, मोमो पनि मिठो छ।
एकचोटि खानै पर्ने हो यहाँको मोमो।
हो, चाख्नुपर्छ।
नाल बाबा निकै ठुलो घाँस आँटियो त हो नि, के हो यस्तो?
ज्यानै ठुलो जाने हो।
ल खाउँ न, कस्तो छ?
मिठो छ।
खाएर हेर्नु न एकपल्ट।
झ्याप्पै खाएको अनि खिच्नु हुने होला फेरि।
भरे मिन्चिङ पो मिठो हुन्छ रहेछ।
हजुर, झ्याप्पै खाएको खिच्नु हुने हो, खिच्नु हुने हो।
हो
खाएँ त ल।
हो, नालबोजीलाई भोक लागेको रहेछ है झ्यास। ल मोमो खाँदैछौँ हामी। ल हाम्रो लागि यो भेज ससेज, यहाँ चाहिँ मिन्चिङ भन्छ, मिन्चिङ आएको छ, मिन्चिङ आएको छ।
खानु कति खान्छ खानु, भरे खानु।
यो चाहिँ के हो दिदी?
कति खाने खानु,
मिन्चिङ भेज ससेज, मिन्चिङ भन्छ, खास भेज ससेज हो यो चाहिँ।
मिन्चिङ हो? हेर्दा त मिट जस्तो छ त।
होइन हौ, भेज ससेज हो यो।
हो,
भेज ससेज हो।
अचार खाइएन।
यहाँ नै उहाँहरूले नै बनाउनुहुन्छ यो, आफै बनाउनुहुन्छ यो।
मिठो हुन्छ यो पनि।
यहाँबाट बेला बेला किनेर लैजान्छ, योसँग ढेँडो चाहिँ एकदम मिठो हुन्छ।
ढेँडो खानुभएको? ढेँडो पनि
लगेर यो लगेर अनि ढेँडोसँग बनाएर खान्छ।
अचार मगाउँ न। मिन्चिङ हामी लिँदैछौँ। बोनी लिनुहोस् न।
म त कुन हो कुन फेरि हो। किन हाल्दैन?
अचार यहाँनिर के को अचार हो?
खाँदो खाँदो।
ए ल, अचारको साथमा मिन्चिङ खाने हामी।
यही छ मलाई भयो, पुग्छ होला भयो। यहाँको यो मिन्चिङ चाहिँ बेस्ट हो क्या। होइन?
केही खानुहुन्न त हौ भने।
मिठो छ नालबुबा? अच्छा है,
अच्छा।
बहुत अच्छा।
अच्छा है, अच्छा है। ल प्रेमवादीहरूले चाहिँ यस्तो चिज खान्छ होइन त? यो चाहिँ पिठोबाट बनाएको भेज ससेज, मिन्चिङ पनि भन्छ। ल हामी आज यो लिँदैछौँ लबिजाम किचनमा।